सुन्दर चिज कसलाई राम्रो लाग्दैन? सुन्दर चिज भनेपछि सबैले आँखा लगाउँछन् नै हो। आज हामी नेपाली बजारमा विगत लामो समयदेखि उपलब्ध एउटा सुन्दर गाडी लिएर तपाईहरुका माझ उपस्थित भएका छौँ। नमस्कार, म सागर गजुरेल तपाईहरुलाई मेरो अटोको अल न्यू एपिसोडमा हार्दिक स्वागत गर्दछु। मसँग आज एउटा नेबुला ब्लू कलरको गाडी छ। यो गाडी नेपाली बजारमा बिल्कुलै नयाँ भने होइन, तर यो गाडी नयाँ हो के मानेमा भन्दा यसको ब्याट्री परिवर्तन भएर आएको छ। ब्याट्री मात्रै परिवर्तन भएको छैन, 5G connectivity, app control लगायतका थुप्रै नयाँ चिजहरूका साथ यो डिपाल S07 Nepali बजारमा उपलब्ध भएको छ। डिपालले नेपाली बजारमा प्रवेश गरेदेखि नै आफ्नो प्रभाव डिजाइनका कारणले जमाएको हो र यो डिजाइनको मामलामा आजको डेटमा पनि यो गाडीलाई बिट गर्ने अर्को गाडी आइसकेको अवस्था छैन। जसरी प्रयोगकर्ताले यसको फ्रन्टलाई मन पराए, त्यसै गरी यसको यो ठुलो 20 इन्चको व्हिल मन नपर्ने कुरै भएन। सँगसँगै यसको जुन साइड बडीलाई तपाईँ हेर्नुभयो भने यति राम्रो फिनिसिङ गरिएको छ। तपाईँको यो क्रिजिङहरू, तपाईँ कटहरूको प्रयोग व्यापक छ, फ्रेमलेस डोर छ, यो फ्लस डोर ह्यान्डल बार छ, अनि सँगसँगै यो इन्डिकेटर, सेन्सर लगायतका चिजहरू जति प्रयोग गरेको छ पछाडि अथवा बडीमा, यसले गर्दा धेरै उपभोक्ताहरूले यसलाई मन पराउनु भयो, जसका कारणले गर्दा दिपाल छोटो समयमा नेपालमा स्थापित ब्रान्ड बन्न सक्यो। यो बिल्कुलै नयाँ डिपाल S07 हो। नेपाली बजारमा यसअघि एनसिएम टर्नरी ब्याट्रीमा यो उपलब्ध थियो, अब एलएफपी ब्याट्रीमा उपलब्ध हुँदैछ। यो एलएफपी ब्याट्री र एनसिएम ब्याट्रीको बिचमा जुन फरक छ, यो फरक के हो भन्ने कुरा धेरैलाई जिज्ञासा हुनसक्छ। एनसिएम ब्याट्री लाइफका हिसाबले अथवा आयुका हिसाबले एलएफपीको तुलनामा केही कम हुन्छ, किन भन्दा एनसिएमको चार्जिङ लाइफ 1200 देखि 1500 साइकलसम्म आजभोलि भन्ने गरिन्छ। तर एलएफपी ब्याट्रीमा तपाईँ जानुभयो भने 2000 देखि 3000को बिचमा यो गाडीको ब्याट्रीको लाइफ, चार्जिङ लाइफ पाउन सक्नुहुन्छ। त्यसैले चिनिया उत्पादकहरूले पछिल्ला दिनमा उत्पादन गरेका अधिकांश गाडीमा एलएफपी ब्याट्री प्रयोग गर्न थालेका छन्। त्यही एलएफपी ब्याट्री अब डिपाल S07 मा पनि उपलब्ध भएको छ। अब अलिकति तपाईलाई एनसिएम ब्याट्री चाहिँ फेरि एकदम वर्स ब्याट्री हो भन्ने कुरा होइन, किन भन्दा एनसिएम ब्याट्री पनि हाई पर्फर्मेन्स कारहरूले प्रयोग गर्दै आएको, टेस्ला जस्तो ब्रान्डले सुरुवातदेखि अहिलेसम्म सम्पूर्ण गाडीमा एनसिएम ब्याट्री नै प्रयोग गर्दै आएको छ। तर नेपाली बजारमा अधिकांश प्लेयरहरूसँग एलएफपी ब्याट्री छ र यसको चार्जिङ साइकल धेरै हुने भएको कारणले गर्दा धेरै मान्छेहरूले यसलाई यो एलएफपी ब्याट्री नै खोज्न थालिसकेका छन्। त्यसैले पनि चाङ्गानले अथवा डिपालले यसमा एलएफपी ब्याट्री दिएर उपलब्ध गराएको हो भनेर भन्न सकिन्छ। 68.8 किलोवाट आवरको जुन एलएफपी ब्याट्री छ, यसको रेन्ज पहिलाको टर्नरी ब्याट्रीको सो सरह नै छ, भनेको 410 किलोमिटर WLTP range claim कम्पनीले गरेको छ। हाम्रो बुझाइमा पनि यसले 400 किलोमिटरको आसपास रेन्ज आरामसँग दिनेछ। नेपाली बजारमा आएदेखि नै यो गाडीको एउटा प्रमुख विशेषता रह्यो जेस्चर कन्ट्रोल। यो इसारामा तपाईँ यो गाडीलाई इसारा दिँदाखेरि धेरै चिजहरू गर्छ, फोन उठाउने, फोटो खिच्नेदेखि लिएर गएर अरू थुप्रै कुराहरू तपाईँ जेस्चरको प्रयोगबाट पाउन सक्नुहुन्छ। यो हेडअप डिस्प्लेको प्रयोग पनि यसमा निकै इन्ट्रेस्टिङ छ। सँगसँगै सनफ्लो टच स्क्रिन छ, यो चाहिँ 15.6 इन्चको तपाईँ पाउनुहुन्छ भने सँगसँगै एसीहरू पनि अब एप कन्ट्रोल भएर आएको छ। नेपाली बजारमा विगत 60 वर्षदेखि अटोमोबाइलको कारोबार गर्दै आएको एमएडब्लु ग्रुप अन्तर्गतको एमएडब्लु वृद्धिले लिएर आएको यो दिपाल ब्रान्डको S07 Nepali बजारमा सक्सेसको एउटा नमुना नै हो भन्न सकिन्छ। यो गाडी सबै चिजमा एउटा Price wise, feature wise, design wise सबै चिजमा उपभोक्ताले निकै मन पराएकै कारण यसले आफ्नो सफलता सुनाउन पाएको हो। नयाँ ब्याट्रीसहित आज नेपाली बजारमा उपलब्ध यो गाडी तपाईँ पनि हेर्न सक्नुहुन्छ, टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ र यदि तपाईँको छनौट अलिकति ठुलो र लग्जरी प्रिमियम गाडीको खोजीमा हो भने, चासो ती गाडीमा हो भने तपाईँका लागि यो गाडी उपयुक्त हुन सक्छ। अब यसको अलिकति इन्टेरियरको कुरा गरौँ न। यो इन्टेरियरकै कारण पनि यो गाडी सुरुमा धेरै मान्छेले मन पराएका हुन् भन्दाखेरि फरक पर्दैन, किन भन्दा यसमा वेलकमिङ सहितको मेमोरी सिट छ। तपाईँलाई welcome पनि गर्छ। ड्राइभर गएर बसिसकेपछि आफ्नो साइज र हाइट अनुसार टक्क यसलाई म्यानेज गरिसकेपछि त्यसलाई सेभ गर्न सकिन्छ भनेको मेमोरी गरेर राख्न सकिन्छ। त्यो भएको कारणले गर्दा यो चाहिँ धेरै चालकहरूले नयाँ एक्सपिरियन्स गर्न पाएको गाडी हो। अब जहाँसम्म यसको नयाँ एलएफपी ब्याट्रीमा आउँदाखेरि केही चेन्ज गरेको छ कि छैन भन्ने कुरामा चाहिँ खास ठुलो चेन्जेस छैन, उही नै हो, पहिलाकै जस्तै हो। टु स्पोक स्टेरिङ व्हिल तपाईँ यहाँ पाउनुहुन्छ। स्टेरिङ व्हिल अलि मजाको ट्रेन्डी छ, सँगसँगै 360 भ्यू क्यामेरा यदि कहिलेकाहीँ तपाईँ अपरेट गर्नु पऱ्यो भने यहीँ 360को ऊ दिएको छ, त्यहाँ बटन दिएको छ, त्यहाँ क्लिक गरेर तपाईँ गर्न सक्नुहुन्छ। यो 15.6 इन्चको सनफ्लो टच स्क्रिन जुन छ त्यो यो स्क्रिन पनि सेगमेन्ट फर्स्टको रूपमा यसले डिपालले नेपालमा इन्ट्रोड्युस गरेको हो। यो बिचको ठुलो मजाको फराकिलो सेन्टर कन्सोल जुन छ, यो कन्सोलको आफ्नै खालको महत्त्व छ। यो निकै स्मार्ट देखाउँछ गाडीलाई। यो जति गाडी ठुलो छ सँगसँगै यसको यो दुईवटा कप होल्डर सहितको यो सेन्टर कन्सोल निकै आकर्षक लाग्छ। हेडअप डिस्प्लेमा तपाईँ सबै चिजहरू इन्फर्मेसन पाउनुहुन्छ। हेडअप डिस्प्ले यसको अर्को एउटा महत्त्वपूर्ण फिचर्सको रूपमा कम्पनीले व्याख्या गरेको छ। सफ्ट टच मेटेरियल्सले बनेको यसको जुन ड्यासबोर्ड छ यो निकै मोडर्न लाग्छ। एसीका भेन्टहरू पनि छैनन्, एसी पनि तपाईँको यो डिजिटल्ली नै यसलाई मिलाउनु पर्ने हुन्छ। गियर नबलाई यो स्टेरिङको पछाडि प्लेस गरिएको छ। समग्रमा भेन्टिलेटेड सिट, कुलिङ, हिटिङ सबै चिज हुने भएको कारणले गर्दा यो चालक र प्यासेन्जरको लागि यो निकै सहज छ भनेर भन्न सकिन्छ। यो गाडी नेपाली बजारमा आएदेखि नै यसको डिजाइन, यसको फिचर लगायतका कुराहरूले यसलाई निकै चर्चित बनायो। थप अब अहिले एलएफपी ब्याट्रीमा आइसकेपछि यसको चार्जिङ साइकल बढ्ने भयो, जसका कारणले गर्दा यसलाई मन पराउने मान्छे थपिने नै छन् भन्ने हामी अपेक्षा गर्न सक्छौँ। डिपाल S07लाई युवा मैत्री किन बनाइएको छ भनेर भन्न सकिन्छ भने यसमा 14 स्पिकर सहितको सोनीको साउन्ड सिस्टम छ, जुन चाहिँ एउटा थिएटरको फिल दिनका लागि सक्षम छ। यो नयाँ होइन, यो निरन्तर 1.5 सालदेखि नेपाली बजारमा उपलब्ध रहेको गाडी भएका कारणले गर्दा यसको ब्याट्री लाइफ मात्रै चेन्ज भयो, अरू चिजहरू पुरानै हुन्। यदि तपाईँ एउटा एसयुभीको खोजीमा हुनुहुन्छ र त्यो प्रिमियम फिल दिने गाडी तपाईँ खोज्दै हुनुहुन्छ भने तपाईँका लागि डिपाल S07 उपयुक्त मोडल हुन सक्छ। एकपटक यसको एलएफपी भर्जन टेस्ट ड्राइभ गर्नुहोस् र आफ्नो निर्णय आफै गर्नुहोस्। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? यो भिडियो सम्बन्धी कुनै जिज्ञासा र गुनासा भए तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हामीलाई यस्तै यस्तै अरू भिडियो हेर्नका लागि फलो गर्दै गर्नुहोला, लाइक सेयर सम्पूर्ण डिजिटल प्लेटफर्ममा हामीसँग जोड्दै गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।